पोखरेलीहरू मुख्यतया च्याङ्राका पारखी मानिने भएकाले दशैंमा हिमाली जिल्लाबाट ठूलो सङ्ख्यामा भेडा च्याङ्रा पोखरा भित्रने गरेका छन्। अहिले पोखरामा पोखरेलीसँगै आसपासका क्षेत्रका बासिन्दाहरू समेत च्याङ्रा खरिद गर्न व्यस्त देखिएका छन्। पोखरामा डोलपाली, मुस्ताङ्गी र चीनबाट समेत च्याङ्राहरू भित्रने गरेका छन्। हिमाली क्षेत्रमा पालिएका च्याङ्राहरू पोखरेलीहरूको दशैंको बेला पहिलो रोजाइको रूपमा रहेको छ। तर 15 दिन लगाएर पोखरासम्म भेडा च्याङ्रा ल्याउँदा ठाउँ ठाउँमा अनावश्यक कर तिर्नु परेको गुनासो व्यापारीहरूको छ।
तपाईँको ठाउँ ठाउँमा अब कर तिर्नु पऱ्यो भने ठाउँमा तिर्नु परिहाल्यो, तिर्दै अब तिर्दै तिर्दै आइपुग्नुपर्छ। अहिले अब नगरपालिकाले पनि तपाईँको चाहिँ आएर गोटाको 50 गोटाले नगरपालिकाको कर्मचारीहरू आएर उठाएर लिएर गइरहेछन्।
अनि यो खोरको नि छुट्टै मूल्य कति तिर्नुहुन्छ त नि फेरि?
खोरको 30,000,
दिनको?
30,000 टोटल
ए टोटल ए राखिन्जेसम्म।
राखेको।
कतिवटा च्याङ ल्याउनु भएको छ? कति?
च्याङ्रा त हामी धेरैजना, हामी धेरै ग्रुप छ होइन, हामी 17 जनाको ग्रुप छ होइन। 17 जनाको ग्रुपले चाहिँ हामी त्यो 1550 जति ल्याएको। 1550मा हामी 3 भागमा पालेछौँ। हामी पहिलो हो, अनि पछि पनि आउँछ हाम्रो साथीहरू।
च्याङ्राको मासुलाई पोखरेलीहरूले औषधिको रूपमा लिन्छन्। च्याङ्रा हिमाली भेगमा पाइने हिमाल र पहाडको जडीबुटी खाने हुनाले च्याङ्राको मासुले शरीर तन्दुरुस्त हुने विश्वास छ। बोका खसीभन्दा च्याङ्रा केही महँगो हुने गरेको छ। तर जतिसुकै महँगो भए पनि पोखरेलीहरू भने च्याङ्रा खाएरै दशैं मनाउने मुडमा हुन्छन्।
एक्लै त खानै सकिन्न, महँगो छ।
ए पहिलाको भन्दा धेरै महँगो छ।
हजुर,
अनि त च्याङ्रा कति भने त?
हेरी हेरी छ, अब 24बाट 28मा भने अहिले त।
यसो छ नि, अब यो चाहिँ लेकतिरको हो, जडीबुटी खाएको हुन्छ, यसो स्वास्थ्यलाई राम्रो हुन्छ। अब यहाँ भनेको तराईमा अलिक हुन्न, वहाँ चाहिँ जडीबुटी खाएको हुन्छ, भेडा चाङ्राहरूले राम्रो हुन्छ त्यो।
यसपटक पोखरामा मात्र 40,000 भन्दा बढी च्याङ्रा भित्रिएको अनुमान गरिएको छ। केही च्याङ्रा बजारमा आएर बिक्री सुरु भइसकेको छ भने केही अझै आउने क्रममा नै छन्। दशैंमा पोखरामा ल्याइएका च्याङ्रा तिहारसम्म बिक्री हुने गरेका छन्। पोखरा ब्युरोको रिपोर्ट।